200 कुखुरा पाल्यो भने 200 कुखुरा अब बेच्न लायक भयो भने फेरि 200 कुखुरा फेरि हाल्ने। अब त्यो बेच्न लागेपछि त्यो बिक्री भयो भने फेरि अर्को 200 हालिसकेपछि ठिकै ठिकै रोटेसन मिल्छ, ठिकै ठिकै गरेर।
हजुर
अब पाल्न त अब एकैचोटि हजार हजार कुखुरा 2-2 हजार पनि हाल्ने मान्छे छन् होइन।
हजुर,
थोरै पाल्नेलाई अब थोरै थोरै पाल्ने बेच्दै जाने, थोरै पाल्ने बेच्दै जाने।
हामी त्यसरी थोरै लगानीबाट।
हजुर छु यो अब कसैको दबाब छैन यसमा, मैले आफ्नै उत्पादन आफ्नै बजार आफ्नै रेटले बेच्न पाएको छु।
हजुर
यो उत्पादन अब चल्ला सुरुमा जन्मिएपछि होइन अब एकदम कमलो हुन्छ त्यो, 7 दिन एकदमै त्यसमा राख्नुपर्छ, उसमा हिटिङमा यसमा राख्नुपर्छ।
हजुर
मैले अहिले 7 दिनको चल्ला एकदम रानीखेत लगाएर किसानहरूलाई दिइराखेको छु। अनि एकदम आफ्नै मात्रै उत्पादन, बाहिरबाट मैले ल्याएर अहिले अन्डा कसैको हेचिङ पनि गराएको छैन, आफ्नै उत्पादन जे छ।
हजुर।
अहिले मेरो उत्पादन अहिले कम छ, त्यही भएर अहिले ठिकै ठिकै थोरै थोरै दिइराखेको छु। अब यसपछि अब 2-4 दिनमा मैले आफ्नै कुखुराको आफ्नै पेरेन्ट अब राख्दैछु। मेसिन पनि मैले ठुलो लिएर आएँ अहिले, अब दुइटैले काम गरिराखेको छ। अब ठुलो चलाउने, अहिले सानोलाई अहिले काम छैन।
अब यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने सोच तपाईँमा कहाँबाट आयो?
पहिला त मैले काठमाडौँबाट 1700 कुखुरा ल्याएर राखेँ, अनि बिचमा सबै लकडाउन भयो, अनि मलाई चल्ला चाहियो 1000, अनि कहाँबाट ल्याउने। अब यी कुखुराले फेरि अन्डा दिन थाले।
ए हजुर
अन्डा दिन थालेपछि मैले आफ्नै मेसिन आफै मगाएर आफै हेचरी गरेको छु अहिले।
हजुर। जस्तै अब तपाईँको हामीले फर्म पनि अपलोड गरियो होइन, अब लोकल कुखुरा भनेको घरमा होइन अथवा त्यो बाउन्ड्रीभन्दा बाहिर रहेर जस्तै कि खेतबारीमा चरेर त्यसरी पाल्ने गरेको देखिन्छ, तर यहाँ तपाईँले ठ्याक्कै लोकल कुखुरा जस्तै होइन जस्तै अरू कुखुरा जस्तै राख्नु भएको छ।
हजुर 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 हजुर। यस्तो छ, यो जुन अन्डा पार्ने जुन हाम्रो प्यारेट हुन्छ त्यसले अब बाहिर गयो भने त्यसलाई रोग लाग्छ कि भनेर प्यारेन्टलाई मात्रै थुन्ने हो।
हजुर। ए हजुर।
अरू कुखुरालाई त हामीले छोडिन्छ, अरू बेच्ने कुखुरालाई जस्तै खाने कुखुराहरूलाई बेचिन्छ, यो प्यारेन्टलाई छोडिएको छैन अहिलेसम्म।
ए ए भनेपछि अरू कुखुरालाई छोड्नुहुन्छ, चोरमा यता चर्न पनि जान्छ यिनीहरू?
हजुर, चर्न जान्छ, यो छोडिन्छ बिचबिचमा।
ए अनि कसरी छ अहिले यसको बजार मूल्य के छ अहिले?
बजार अब थोकको भाउ अलिक कमै हुन्छ, तिनीहरूले 100 रुपियाँ घटाएर जस्तै 600मा ल्याइराखेको छ।
हजुर,
अनि फुटकरको भाउ गाउँघरमा यताउता 700मा चलिरहेको छ अहिले।
700 रुपियाँ किलोसम्म जाने गरेको छ।
हजुर हजुर।
अब यो उत्पादन गर्नको लागि जस्तै अब चल्लाबाट होइन माउबाट कति समय लाग्छ, के के चाहिन्छ, के के आवश्यकता पर्दछ?
यो उत्पादन अब चल्ला सुरुमा जन्मिएपछि होइन अब एकदम कमलो हुन्छ त्यो, 7 दिन एकदमै त्यसमा राख्नुपर्छ, उसमा हिटिङमा यसमा राख्नुपर्छ।
हजुर
मैले अहिले 7 दिनको चल्ला एकदम रानीखेत लगाएर किसानहरूलाई दिइराखेको छु। अनि एकदम आफ्नै मात्रै उत्पादन, बाहिरबाट मैले ल्याएर अहिले अन्डा कसैको हेचिङ पनि गराएको छैन, आफ्नै उत्पादन जे छ।
हजुर।
अहिले मेरो उत्पादन अहिले कम छ, त्यही भएर अहिले ठिकै ठिकै थोरै थोरै दिइराखेको छु। अब यसपछि अब 2-4 दिनमा मैले आफ्नै कुखुराको आफ्नै पेरेन्ट अब राख्दैछु। मेसिन पनि मैले ठुलो लिएर आएँ अहिले, अब दुइटैले काम गरिराखेको छ। अब ठुलो चलाउने, अहिले सानोलाई अहिले काम छैन, त्यही भएर पछि बेचिदिने विचार छ। एउटा मेसिन फाल्टु भएको छ।
भनेपछि यहीँ नै अन्डाबाट यहीँ नै बच्चा पनि उत्पादन हुने गरेको छ।
हजुर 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 हजुर
अनि यो पनि बेच्नुहुन्छ तपाईँहरूले?
हजुर।
यो पनि बेच्नुहुन्छ, बच्चाहरू पनि यहाँबाट जाने गरेको छ, किसानहरूले लगेर जाने गरेका छन्।
बच्चा पनि लैराखेका छन् अहिले।
कस्तो लाग्छ जस्तै अब यो पालिरहँदाखेरिमा एउटा बच्चा ठुलो हुर्काउँदासम्म होइन माउ बन्दासम्म यसलाई कति समय लाग्छ, के के गर्नुपर्दछ, यसको लागि कति लगानी लाग्छ?
हजुर। यो 7 महिनामा रेडी हुन्छ यो खाने लायक।
हजुर।
यो लोकल कुखुरा लगभग 2 किलो 2.5 किलो यस्तो हुन्छ। ठिकै छ, यो छोडेर पनि चराउन सकिन्छ। आफ्नो घरको पनि मकै यताउता धान सान जे छ गहुँ साहुँ त्यो हालेर यसलाई हुर्काउन सकिन्छ।
भनेपछि 7 महिनासम्म हामीले यसको उत्पादनको लागि कुर्नुपर्छ।
हजुर हजुर। रेडी त यो 5 महिना हुन्छ, मतलब एकदम राम्रोसँग हुर्कनलाई यसलाई 7 महिना लाग्छ।
हजुर हजुर। अब यसको लागि आवश्यकता पर्ने जस्तै अब घरको पनि अब भन्नुभयो तपाईँले होइन, मकै पनि हुन्छ भन्नुभयो, अरू के के चाहिन्छ यसको लागि, खानेकुराहरू के के दिनुपर्दछ?
हजुर। अब धेरै जसो यसले घाँस पनि खान्छ, जस्तो दानामा बचाउने हो भने घाँस खान्छ यसले, बर्सिन भन्ने घाँस यसले धेरै मन पराउँछ।
ए हजुर
अनि दानाहरू अब त्यही विकासी दाना पनि खिलाइराखेको छ प्यारेन्टहरूलाई।
हजुर।
अरू कुखुराहरूलाई त्यही मकैको आफ्नै घरको ल्याएर मिलमा कुटाएर आफूले लोकल दाना खिलाइराखेको छ।
हजुर। अब एउटा चल्लाको मूल्य कति पर्न जान्छ यसको सुरुमा किन्दाखेरिमा?
हामीले अहिले एक हप्ताको चल्ला फर्स्ट भ्याक्सिन लगाएर रानीखेतको 90 रुपियाँमा दिइराखेको छ।
90 रुपियाँ पर्छ।
हजुर,
अब यो 7 महिनासम्म पाल्दाखेरिमा यसमा कति अब लगानी लगाउनु पर्छ कति?
एउटा चल्लालाई जस्तै अब कुखुरा 2 किलो भयो भने त्यसलाई 7 दुना 1400 बेच्यो भने जस्तै आधा त खर्चै हुन जान्छ, आधा आधा फाइदा हुन्छ।
हजुर हजुर हजुर, आधा फाइदा नै हुन्छ भनेपछि। जस्तै अब अरू तपाईँ योभन्दा लेयर्स पाल्नुहुन्थ्यो होइन, अरू पाल्नुहुन्थ्यो भनेपछि त्योमा भन्दा यसमा धेरै फाइदा छ।
हजुर हजुर हजुर, यसमा राम्रो छ। लेसमा त समितिको रेट हुन्छ एकदमै, हर महिना हर दिन हर दिन घाटै घाटा।
हजुर हजुर
मैले अब कुखुरा लेस पालेको थिएँ 3000 पिस, हजुर मलाई लगभग 30 लाख रुपियाँ घाटा लाग्यो यसमा।
हजुर हजुर
अनि मैले ब्याङ्कबाट लोन लिएको थिएँ, अब ब्याङ्कबाट लोन लिएको हुनाले कुखुरा खाली भएको देख्नु ब्याङ्कले मान्छेले हामीले तिमीलाई पैसा दिएको कुखुरा पाल्नलाई, अनि यो त सरकारी लोन हो, सरकारको जस्तै कृषि लोन मैले लिएछु।
हजुर हजुर।
अनि 2-3 चोटि आउनुभयो सरहरू, अनि सर मैले कुखुरा त पाल्ने हो, अनि यसलाई अलिक किटाणु सिटाणु मार्न 10-15 दिनपछि सरसफाइ गरेर फेरि पाल्ने हो। अनि यसो सोद्धा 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 अब के पालौँ भनेर लोकल कुखुरा पालेको छ। अहिले एकदम ठिक छ, सन्तोषजनक छु।
भनेपछि अरू जस्तै कुखुरा पाल्नुभन्दा लोकल कुखुरा पाल्नु अहिले बजारको हिसाबले पनि राम्रो छ। अहिले बजारमा कस्तो छ यो, कसरी जान्छ यो अहिले जाँदाखेरिमा जस्तै अब कहाँ कहाँ बिक्री हुन्छ यो?
राम्रो राम्रो छ, बजार छ। हाम्रो बुटोलको लोकल व्यापारीहरू जुन छ नि, टोकरी लिएर आउने, अब त्यो आइराखेछ, एकदम सोधिराखेछ।
ए हजुर हजुर
अब कोरोनाले गर्दा म तिनीहरूलाई दिएको थिएन, सबै देशी देशी इन्डियनहरूबाट आइरहेको थिएँ।
हजुर।
आफ्नै नेपाली भाइहरूले यहाँको रानीगञ्जकोले एकजना उठाइराखेछ पुरै, उसले छैन छैन, उसले सबै मेरो कुखुरा सबै जिम्मा लिएछ।
ए भनेपछि बेच्नको लागि कुनै समस्या छैन, यहीँबाट फर्मबाटै नै बिक्री हुन्छ? हजुर
अब विगतको दिनमा अब मैले धेरै जसो लोकल चल्ला मात्रै बेच्ने, कुखुरा कम बेच्ने, जस्तै पेरेन्ट, त्यो पेरेन्ट बनाएर चल्ला मात्रै निकाल्ने अब सोचमा छु।
हजुर हजुर
अब कुखुरा त्यस्तो खासै नबेच्ने सोचमा अहिले बढाउँदैछु अब।
हजुर हजुर। अरू के के छ तपाईँको फर्ममा आयो भने हामी के के देख्न पाउँछौँ यहाँ?
हजुर, ए मेरो फार्ममा अहिले बटै छ, अनि कालो कडकनाथ पनि छ, अनि लोकल कुखुरा छ।
अब तपाईँको फर्ममा के के छ? हजुर हजुर हजुर। बट्टाइ पनि छ। कस्तो छ यो बट्टाइको अहिले बजारको अवस्था कस्तो रहेछ, यसको उत्पादन कसरी हुन्छ, कसरी गर्नुहोस् यहाँ?
राम्रो छ, राम्रो छ। मैले पहिला पहिला मैले बटैल पालेको थिएँ, अनि प्रचार पनि थिएन यताउता, कसैले पनि थाहा भएन, अनि बटैल बिकेन, अनि त्यही भएर मैले बटैल यसलाई नष्टै गर्दै थिएँ।
हजुर हजुर।
अहिले धेरै यसको माग आयो।
ए हजुर।
यसको अब सबै यताबाट बुझ्दाखेरि अब यसको अन्डा जुन छ नि, बात सात यताउता सबै दबाई पनि लाग्छ भनेर मान्छे धेरै खोज्न थाले। अनि अहिले बटैल एकदम बढाइराखेको छु अहिले म।
अहिले भनेपछि बट्टाइको पनि बजार अहिले बढिरहेको छ। अहिले कहाँ कहाँ जान्छ यो बट्टाइ, कहाँ?
बढी छ एकदम। मसँग एकदम 2 महिनाको अर्डर प्याक छ।
ए है,
एक दिनमा लगभग लगभग 50-60वटा मसँग अन्डा पार्छ, 60-70वटा दिन प्रतिदिन राख्दाखेरि त्यही पनि पुगाउन सकेको छैन बटैको।
बट्टाइको कहाँ कहाँ जाँदो रहेछ यो बट्टाइ?
अहिले प्रायः जसो घरमै बसेर यो छतमाथि होइन, अनि पिँढीमा यो बरन्डामा आइमीहरूले धेरै पालिराखेको छ।
हजुर।
अहिले लोग्ने मान्छेभन्दा आइमीले धेरै फोन गरिरहेको छ, दाइ बटै चाहियो भन्दै फोन गरिराखेको छन्।
ए ए पाल्नेको सङ्ख्या भनेपछि अहिले धेरैले पाल्न थाल्नु भएको छ, अहिले आकर्षित हुनुभएको छ।
अनि सबै दुई हजुर हजुर यसको छतमाथि पनि अनि यता किनार सिनारमा अनि आफैले पनि पालेर अनि बाहिर पनि काम गर्न सक्ने, अनि पार्ट टाइममा यो पनि हेर्न सक्ने भएर थोरै ठाउँमा हजुर सो पनि हुन्छ यो होइन।
ए थोरै ठाउँमा होइन, थोरै लगानीमा गर्न सकिन्छ।
चरा त चराको कराउँछ यो, अलि रमाइलो लाग्छ।
हजुर। यसको लागि के दाना पानी अथवा स्याहार सुसार के के गर्नुपर्छ यसलाई?
सुरुमा यसलाई 7 दिनसम्म एकदमै हेर्नुपर्छ, एकदम हिटिङमा राख्नुपर्छ, यसमा लाइनमा बक्समा राख्नुपर्छ।
हजुर।
अनि यो पानीसँग यसलाई सानो बच्चा डुब्छ भनेर यसलाई अलि पानी कममा दिनुपर्छ, पानी कम दिनुपर्छ।
ए
अनि यो 7 दिनपछि एकदम दौडन सुरु गरेपछि यसलाई डर हुँदैन, खासै मर्दैन, यो रोग पनि लाग्दैन यसलाई।
हजुर। ए अनि कति दिनमा तयार हुन्छ अब यो कति दिनमा हामी यो तयार हुन्छ?
अनि अन्डा साँझ हजुर
यो बजारमा जानलाई उपयुक्त समय कति लाग्छ?
एकदम यो 37 दिनमा एकदम राम्रोसँग पाल्ने भने 37 दिनमा तयार हुन्छ, 45 दिनमा अन्डा पार्छ यसले।
कतिमा बिक्री, कसरी बिक्री हुन्छ यो?
यो बटैलको हामीले अहिले 10 रुपियाँ पिस अन्डा, अनि 40 रुपियाँ पिस बच्चा, अनि जुन खाना लागेको छ त्यो 200 रुपियाँ एक पिसलाई।
हजुर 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 हजुर।
हजुर हजुर
अब बट्टाइ पनि छ होइन, अरू के के छ बट्टाइ पछि? अब कडकनाथ पनि छ भन्नुभएको छ होइन, यो कस्तो यो कस्तो खालको यो कुखुरा हो, यो कुन जात अन्तर्गत पर्छ यो?
कडकनाथ पनि छ काल। अहिले त यो विदेशदेखि आए जस्तो लाग्छ मलाई। अब अहिले खासै यता उत्पादन पनि छैन यसको, बजार यताउता मैले अहिले राखेको छु।
हजुर।
यसमा धेरै अहिले फोन गर्न थाले कडकनाथ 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 भनेर।
ए
अहिले ठिकै छ मसँग, अहिले हप्ताको 50वटा बच्चा निस्किन्छ, उत्पादन अलिक कमै छ।
हजुर।
राम्रो छ यो यसमा।
अहिले बच्चा उत्पादन गर्नुभएको छ यसको मासुको लागि भन्दा पनि बच्चा नै अरू किसानहरूको लागि उत्पादन गर्नु।
हजुर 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 हजुर, अरू किसानको लागि हप्तामा 50 पिस मैले दिइराखेको छु। अब
कसरी जान्छ यो बिक्री कसरी हुन्छ?
एक पिसलाई 250 रुपियाँ।
त्यति महँगो पर्न जान्छ है बच्चामा नै?
हजुर, एउटा रेडी भएको भालेलाई 3000 रुपियाँ पर्छ।
3000 बिक्री हुन्छ
हजुर, बिक्री हुन्छ बिना तौलेर।
बिना तौलिएर।
हजुर,
कस्तो छ यसको लागि यो उत्पादन गर्नको लागि अथवा यसलाई व्यवसायीकरण गर्नको लागि कतिको सजिलो छ? अरू कुखुरा जस्तो हो कि?
सेम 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 सेमै हो, कुखुरै कुखुरै हो। अब सबै कालो हुन्छ यसको, यसो काट्दाखेरि पनि खुन पनि कालो हुन्छ यसको।
हजुर हजुर।
अनि सबै राम्रै छ यसको उत्पादन अहिले। अनि धेरै यो लेडिजहरूले अब सुत्केरी सुत्केरी हुँदाखेरि यो फ्याट यसमा हुँदैन।
ए हजुर।
यो सुत्केरी हुँदाखेरि प्रायः जसो लिन आउँछन् यहाँ अहिले फर्ममा।
ए भनेपछि यो पनि तपाईँहरूले अब व्यवसायीकरणमा उत्पादनमा लाग्नु भएको छ अहिले बच्चा उत्पादनमा।
हजुर हजुर हजुर,
अरू के छ यसमा तपाईँहरूको फार्ममा?
हाम्रो फार्ममा अब त्यही अहिले लोकल कुखुरै छ धेरै जसो।
हजुर, यसपछि
अब अहिले हजुर हजुर, हाँस पनि मसँग 350 छ।
हाँस पनि राख्नु भएको छ फेरि सबै।
अहिले भर्खर सुरुवात भएछ अन्डा पार्नलाई।
हजुर, कस्तो हुँदो रहेछ यो हाँस?
अब
अब सँगै कुखुरासँगै पालन गर्दाखेरिमा कतिको सहज छ फेरि?
ठिकै छ, अब घरमै पोखरी छ, अब पोखरीमा यिनीहरू धेरै जसो पानी मन पराउँछ। अनि यिनीहरूको मेसिनले यो हेचिङ हुँदैन, अनि यिनीहरूले आफै कोराल्ने सिस्टम हुन्छ।
ए
अब भर्खरै अब अन्डा पार्दैछन्। अब त्यही पनि अब 300 350 हाँस छ। मैले सबैलाई धेरै जसो बच्चा दिन लक्ष्यमा छु।
हजुर,
अब मेरो विचार अब धेरैलाई मैले चल्ला दिने विचार छ।
जस्तै अब हामी अहिले अब कोरोनाको कहरमा छौँ होइन, देश लामो समयसम्म लकडाउन पनि रह्यो, यो समयमा तपाईँहरू जस्ता किसानले कस्तो समस्या खेप्नु पर्यो?
हजुर, यो लोकललाई त समस्या परेन, पर्दै परेन।
पर्दै परेन
अब पहिला त
बजारमा लानको लागि अथवा होइन?
सुरु सुरुमा गाडी निकाल्दा यहाँ घरैबाट पनि गाडी निकाल्दा हो फलानाले त गाडी चलाएर हिँडेछ, अब कुखुरालाई दाना नखिलाई नहुने, बाध्यता भएर हिँड्न पर्यो।
ए हजुर हजुर
अनि पछि पछि सबैले बुझ्न थाले, अब कुखुराको दाना त ल्याउने दिनुपर्छ भनेर खासै पछि त केही पनि भन्न थालेन। तर यो लोकल जुन मैले पालेँ नि, यसको त आफ्नै घरैकै उत्पादन, घरैकै दानाहरू, अब गहुँ घरैकै मैले 60-70 बोरा घरकै गहुँ राखेको थिएँ।
हजुर, भनेपछि दानाको लागि लकडाउनमा पनि कुनै समस्या भएन?
हजुर, भएन भएन, लोकल कुखुरालाई भएन। पहिला लेस कुखुरा पाल्दाखेरि त्यसमा भएको थियो,
ए हजुर, अनि बजारमा लैजानुको लागि समस्या भयो कि भएन?
लोकल कुखुरा भएको छैन छैन छैन।
हजुर, कुनै समस्या छैन।
मैले चल्ला उत्पादन गरिराखेको छु अनि हप्ता हप्तामा बोलाइराखेको छु।
हजुर,
अनि कसैले ब्याङ्क ब्यालेन्स पेमेन्ट गरिराखेको छ, कसैले क्यास लाँदा गरिराखेको छ।
ए कति छ तपाईँकोमा अहिले सबै?
कुखुरा
हजुर, सबै गरेर कुखुरा?
पहिला त धेरै थियो, मैले 1700 कुखुरा काठमाडौँबाट ल्याएको।
हजुर
अहिले मसँग बचेका अब प्यारेन्टहरू 200 छ, अन्डा दिने खाले प्यारेन्टहरू राम्रो राम्रो जुन भालेहरू छ त मैले छाँटेर राखेको छु।
हजुर
अनि अहिले बेच्ने कुखुरा खासै मैले बेचेर भ्याइसकेँ।
हजुर, कति छ अहिले आम्दानी कसरी हुन्छ यसको, कस्तो छ अहिले?
ठिकै छ, आम्दानी यसको राम्रै छ। अहिले चल्लामा अलिकति फाइदा जस्तो मैले मानेर अनि यो मासुको जुन कुखुराहरू छ यसको हटाइराखेको छु।
ए हजुर, कति हुन्छ अहिले मासिक रूपमा? जस्तै अहिले त तपाईँले दिनदिनै बेच्न पाउनुहुन्छ होइन, कस्तो छ अहिले मासिक रूपमा कति जति आम्दानी हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा?
हजुर, ए अनि अहिले मैले हप्ताको 500 चल्ला निकाल्ने अब मेसिन मेरो ठुलो आइसक्यो। विगत हप्ता पहिला हप्तामा त 300 मैले दिइराखेको थिएँ, अब 500 दिने हो।
ए हजुर,
90 रुपियाँको दरले त्यही 40-50 हजार रुपियाँ आउँछ जस्तो लाग्छ मलाई।
आइरहेको हुन्छ त्यो पनि। अब जस्तै अब पहिला अब यो लोकल कुखुरा होइन घर घरमा पालिन्थ्यो, अब यसलाई व्यवसायकरण रूपमा पाल्न सकिन्छ हामीले?
आइरहेको छ मजाले। यो अब यो पहिला पहिला गाउँघरमा छोडेर पालिन्थ्यो कुखुराहरू, त्यो नबढ्ने होइन। अनि यिनीहरूलाई थोर थोरै कुखुरा पाल्दाखेरि त्यो दबाई पनि नमिल्ने। अब यो त ग्रुपै हुन्छ, 200 300 400 500 हुन्छ, तिनीहरूको दबाई दिँदा पनि त्यही सिड्युल अनुसार जान्छ।
हजुर,
अब थोरै कुखुरा
के के दबाईहरू दिनुपर्छ यस्ता, के के जस्तै रोगहरू के के लाग्दो रहेछ?
धेरै जसो यसमा आँखा पाक्ने रोग लाग्ने रहेछ लोकल कुखुरामा।
हजुर, ए
अब दबाई त सुरुमै गर्नै पर्यो, नलाए पनि गर्नु पर्यो यसलाई। यसलाई आँखा पाक्ने रोग लाग्ने रहेछ।
हजुर
आँखा पाक्ने रोग लाग्यो भने यसलाई फलपक्स भन्छ।
हजुर
फलपक्स भयो भने यसको 42 दिन पुग्यो भने कुखुरा यसको पखेटामा भ्याक्सिन हान्ने हो, आफै यहाँ गर्न सकिन्छ।
हजुर, ए हजुर,
म एक दुईचोटि डक्टर बोलाएँ अनि उसले देखेर म आफै अहिले गरिराखेको छु।
ए आफै लगाउनुहुन्छ अहिले भ्याक्सिन पनि होइन?
हजुर हजुर हजुर, हुँदैन हुँदैन,
अरू समस्या त हुँदैन यसमा, एउटा मात्र रोग छ।
होइन समस्या त आइरहेको छ। त्योभन्दा पहिले हामीले समस्या नआओस् भनेर दबाई, रानीखेतको समस्या छ, गम्बारोको समस्या छ, अरू फलपक्स समस्या छ, त्योभन्दा पहिले हामीले यसको दबाई महिना महिनामा दिइराखेको पर्छ।
हजुर हजुर हजुर, अहिले अब जस्तै अब प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्र सरकार छ होइन, कस्तो खालको सहयोग पाउनु भएको छ अहिलेसम्म, कस्तो पाउँदै आउनु भएको छ?
हजुर, अब मैले त बुटोल उपनगरपालिका 16 वार्डले अनि हाँस र कुखुराको मतलब बारेमा अनुदान आएको थियो भनेर मैले फारम भरेको।
हजुर हजुर।
अनि मैले 75,000 रुपियाँ यो तारबार जाली यही जुन लगाएको छु पुरै जाली उहाँ अनुदानमै आएको 75,000को।
ए हजुर हजुर। ए हजुर। जस्तै अब
यही मैले अरू मैले अनुदान पाएको छैन।
तपाईँहरूलाई होइन कुनै बेला समस्या होला, कुनै रोग आउला अथवा होइन त्यस्तो प्राविधिक सहयोगहरू पनि आउने गरेको छ कि छैन, कस्तो छ?
हजुर,
त्यस्तो आवश्यकता पर्छ कि पर्दैन?
गाउँमै छ हेल्पपोस्ट, उति दबाई गर्ने ठाउँ हाम्रो कुखुराको।
हजुर हजुर हजुर
अनि मैले उहाँसँग परामर्श लिएको ल्याइ गर्छु, दिनदिनै एकचोटि फोन गर्छु, कुखुराले यस्तो हगेछ उस्तो, अब देख्ने यसले त बोल्दैन यो कुखुरा, यसको लक्षणबाट थाहा पाउने हो, यसले हरियो हगेछ कि रातो हगेछ कि सेतो हगेछ कि दिशैबाट पत्ता लगाउने हो खास त।
हजुर। ए हजुर।
अनि कुखुरा झोक्राएछ कि कतिको यसले हिजो कतिको दाना खायो, आज कतिको दाना खाइराखेछ। आफूले यसो बढी आवाज निकाल्यो भने कुखुरा अब झरङ्ग भएर यसो टाढो भएर हेऱ्यो भने त्यो कुखुरा बिरामी छैन भन्ने बुझिन्छ।
ए ए तर्सियो भने।
तर्स्यो भने कुखुरा झक्रङ्ग गऱ्यो भने अब केही आवाज हामीले यसो थप्डी बजाए पनि अब यसो कुखुरामा आवाज दियो भने अब यो झसङ्ग गरेर यताउता चलचल गऱ्यो भने जुन मुरमुरेर जसको ठोर तल झारेको हुन्छ नि त्यो कुखुरा बिरामी छ भन्ने बुझेको हुन्छ पहिले।
हजुर। रेखदेख त 24 घन्टा नै गर्नुपर्छ होइन?
खासै पर्दैन, सबै जाली लगाएकै छ। अब दिनमा दुईचोटि दाना दिने हो।
हजुर।
यसमा अटोमेटिक डिङ्कर छ, पानी अटोमेटिक आउँछ।
ए
अलि हामीले जुन पनि औषधि खिलायो भने जुगा उगा औषधि खिलायो भने ट्याङ्कीमै हालिदिन्छौँ, आफै अटोमेटिक आउँछ।
हजुर। अनि मान्छेहरू राख्नु भएको छ या रोजगार पनि दिनुभएको छ कि छैन? रेखदेखको लागि के गर्नुभएको छ?
हजुर, एकजना मान्छे मेरो दाङको छ, पहिला यहीँ गाउँकै मान्छे राखेको थिएँ।
हजुर हजुर
अब गाउँको मान्छे राख्दाखेरि आफूले दसैँ तिहार लाउनुभन्दा तिनीहरू पहिल्यै हिँडिदिन्छ, 4 दिन 5 दिन 6 दिन छुट्टी गरिदिन्छ।
हजुर
अब दाङको मान्छे ल्याएपछि त एकैचोटि एक वर्षमा जाने भयो, त्यही भएर।
हजुर। दसैँ पनि भन्नु भएन फेरि तपाईँहरूलाई, दसैँको दिन पनि होइन, सबै चाडपर्व सबै दिनमा रेखदेख त गर्नै पर्छ।
हजुर हजुर हजुर, धेरै गर्नै पर्छ।
हजुर। अनि सबै परिवार नै हुनुहुन्छ यहाँ?
हजुर, परिवार नै हुन्छ, छोरो छ, बुढी छ, अब सबैले सहयोग गरिराखेको छ।
परिवारको साथ सहयोग छ होइन?
हजुर हजुर, बुढीले सबै हाँस हाँस सबै उसैले जिम्मा लिएछ। अनि छोरो अहिले डक्टर थियो, पढ्दै थियो, अहिले कोरोनाको समस्याले गर्दा उसले पनि सबै अन्डाहरूको कति गते निस्किने हो, को कोले अर्डर टिप्ने हो, सबै उसैले मात्रै काम गर्छ।
हजुर। अब जस्तै अब लोकल कुखुरा नै पाल्छु भनेर आउने होइन, जस्तै युवालाई अहिले पछिल्लो समयमा आकर्षण बढेको छ, के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
हजुर। आउनु त ग्रुपै ग्रुप आइराखेको छ यहाँ।
हजुर, आउनुहुन्छ हेर्नुको लागि?
एकदमै मैले युट्युबमा पनि हालेको छु।
हजुर
अनि ग्रुप ग्रुप आएर फोन गरेर आएर हेरिराखेका छन्। अनि जानेको सुझाव यताउता सबै अब कुखुरा यो खोर बनाउने तरिका, अब यसलाई बछेटोले नखानुहोस्, मेन कुरो त यसमा दिनभरि यो यिनीहरूले यही भित्रै हगेको हुन्छ। अनि बाछिटोले पर्ने बित्तिकै एकदमै एकदम रोग लाग्छ यसलाई।
हजुर।
त्यही भएर जुन जुन जानिएको कुरा सिकाइराखेको छु।
के के रेखदेख गर्नुपर्छ, जस्तै बिहान उठेपछि होइन साँझसम्म के के रेखदेख गर्नुपर्छ त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, बिहान उठ्ने बित्तिकै यसलाई सबभन्दा पहिले यसलाई पानी सफा गर्नुपर्छ।
हजुर, यो सफा गर्नुहुन्छ सर?
हजुर सर, डेली यो पानीको डिङ्कर एकचोटि सफा गर्ने अनि दाना हाल्ने, त्यही साँझ बिहान त्यही दुईचोटि गर्नुपर्छ।
हजुर
दाना पनि हाल्ने, अब सरसफाइ यसो हेर्नुपर्छ। अनि नयाँ मान्छे यताबाट कुखुरा पालेको मान्छे आउँदाखेरि आफ्नो खोरमा पहिला सोधेर अनि कतिको कुखुरा पाले त्यसलाई आउँदाखेरि त्यसलाई चुना र खुट्टामा चुना लगाइदिने अनि भिर्गन छरिदिने अनि बल्ल भित्र पसाल्ने।
हजुर। ए हजुर हजुर।
नत्र मेरो कुखुराको रोग उहाँको कुखुरामा, उहाँको कुखुरा मेरो कुखुरामा बहुत चाँडो सर्छ यो।
ए ए रोग सर्छ, त्यो पनि समस्या छ कुखुरामा होइन?
हजुर, समस्या छ। अब बाहिरबाट टाढैबाट हेर्न आएपछि भित्र नपस भन्न पनि भएन, त्यही भएर
होइन भन्नाले यहाँ अवलोकन गर्नुको लागि आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ अहिले, के कस्ता मानिसहरू आउनुहुन्छ, जस्तै युवा आउनु?
आउनुहुन्छ। अब टाढाटाढाबाट त फोनै गर्नुभएछ, अब धनुषा, अब रुकुमबाट यता पाल्पातिरबाट अनि यता पश्चिमतिर धनगढीबाट पनि फोन गरिराखेका छन्।
हजुर।
तिनीहरू फोनमै कुरा गरिन्छ। अब नगिच नगिचका यता वरिपरिका 1-2 घन्टा जुन लाग्ने नगिचका मान्छे आइराखेका छन्, चल्ला पनि ल्याइराखेको छ।
यहाँ हेर्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ यो कुखुरा पाल्ने किसानहरूको लागि?
सल्लाह सुझाव त अरू कुखुरा पाल्नुभन्दा यसमा यो मलाई सजिलो लाग्यो। अनि यसमा उत्पादन पनि राम्रै छ, यसमा बजार भाउ पनि राम्रै भएछ। अनि यसमा म खुसी छु, अहिले एकदमै ठिक छ यो लेस कुखुरा यताउता पाल्नुभन्दा।
अरू कुखुरा उत्पादन गर्नुभन्दा होइन?
अरू कुखुरा उत्पादन गर्नुभयो भने बजार मार्केट बजारको स्थिति जे छ समितिको रेटले बेच्न पऱ्यो, आफै मोबाइलमा मेसेज आउँछ अनि समितिको रेटले बेच्न पऱ्यो, यो आफ्नो हिसाबले बेच्न पऱ्यो, आफ्नो हिसाबले बेच्न पाइयो, आफ्नै चल्ला उत्पादन छ आफ्नो हिसाबले बेच्न पाइयो मार्केटमा। अब जस्तै बढाएर पनि भन्न भएन, ठिकै ठिकै
हजुर, भनेपछि किसान मारमा पर्दैनन् यसरी बेच्दाखेरिमा, यो पालन गर्दाखेरिमा होइन?
पर्दैन पर्दैन। हजुर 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 हजुर।
हजुर, भनेपछि अब यो पाल्दाखेरिमा अब खास हामी कति लगानीबाट सुरुवात गर्न सक्छौँ,
त्यो त आफ्नो अब क्षमता अनुसार हो। अब जग्गा पनि हेर्नु पऱ्यो, यसको चराउने ठाउँ पनि हेर्नु पऱ्यो होइन।
कति चाहिन्छ? ल अब हामी सामान्य रूपमा गर्नु पऱ्यो भने हामी कति लगानी, कति क्षेत्र हामीलाई आवश्यकता पर्दछ?
एउटा कुखुरालाई 1.6 ले भाग गरेपछि खोरमा कति कुखुरा अट्छ त्यही अनुसार ठिकै ठिकै अब 200 कुखुरा पाल्यो भने 200 कुखुरा अब बेच्न लायक भयो भने फेरि 200 कुखुरा फेरि हाल्ने।
हजुर।
अब त्यो बेच्न लागेपछि त्यो बिक्री भयो भने फेरि अर्को 200 हालिसकेपछि ठिकै ठिकै रोटेसन मिल्छ, ठिकै ठिकै गरेर।
हजुर
अब पाल्न त अब एकैचोटि हजार हजार कुखुरा 2-2 हजार पनि हाल्ने मान्छे छन् होइन।
हजुर,
थोरै पाल्नेलाई अब थोरै थोरै पाल्ने बेच्दै जाने, थोरै पाल्ने बेच्दै जाने।
हामी त्यसरी थोरै लगानीबाट पनि धेरै गर्न सक्छौँ होइन?
हजुर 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 हजुर।
हजुर, अब के भन्न चाहनुहुन्छ जस्तै अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अब सरकारले तपाईँहरूले जस्तो किसानलाई के हेरिदियोस् अथवा के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
सरकारले हामीलाई अब लोकल कुखुरालाई अब अलिकति।
हजुर।